कुरामा बिस्तारै प्रतिबन्ध लगाएको छ। यहाँ पनि सामुदायिक रूपमा हामी च्यालेन्ज दिन्छौँ, अब तिमीले कति छर्क्यो विषादी, तिम्रो विषादी छर्केको विषादीले हामीले क्यान्सरको भारी बोक्दैनौँ।
कुनै व्यक्तिको गोजी भरिने गरी एउटा गरिबले धनी पूर्जा पाउने सन्दर्भमा कुनै पार्टी कुनै व्यक्तिको गोजी भरिने अवस्था त्यो गरिरहेको छ भने आजैदेखि त्यो उठेको पैसा फिर्ता गरिदिनुहोस्।
पदम सुनुवारज्यू पनि उपस्थित भएको कुरा हजुरलाई म जानकारी गराउन चाहन्छु। यहाँ उपस्थित हुनुहुने तमाम दाजुभाइ तथा दिदीबहिनीहरू र आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र युवा मित्र साथीभाइहरू र मेरो जेनजी भाना भान्जीज्यूहरू पनि हाम्रो यो कोरसभा कार्यक्रमलाई केही कुराहरू सुनिदिनुको लागि यहाँ उपस्थित हुनुभएको छ। हजुरहरू एउटा गोलबन्दी घेराको रूपमा म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ तथा
कुरामा बिस्तारै प्रतिबन्ध लगाएको छ। यहाँ पनि सामुदायिक रूपमा हामी च्यालेन्ज दिन्छौँ, अब तिमीले कति छर्क्यो विषादी, तिम्रो विषादी छर्केको विषादीले हामीले क्यान्सरको भारी बोक्दैनौँ। धेरै मानिसहरू, तपाईँहरूले अनुमान लगाउनु भएको छैन, धेरै मानिसहरू बगानको छेउछाउमा बस्ने मानिसहरूलाई क्यान्सर रोग छ। यहाँ पनि छ कि छैन मलाई थाहा छैन, छ भने त्यो क्यान्सर हो। यहाँको मालिक बस्छ काठमाडौँ र दिल्लीमा, अनि उसले छरेको विषादी चाहिँ हामीले लिइदिनु पर्ने। हामी यो विषादी हामी लिँदैनौँ। त्यसकारण हामी च्यालेन्जको साथमा भन्छौँ, धनी पूर्जाको सन्दर्भमा पनि हामी च्यालेन्ज गर्छौँ, तिम्रो जग्गा कति हो, हाम्रो जग्गा कति हो, यस विषयमा के बोल्नुपर्छ हामी बोल्छौँ र विषादी छर्ने विषयमा पनि तिमीसँग हामी बहस छलफल गर्छौँ। र यसको यो ठाउँको मुख्य एजेन्डाको रूपमा मैले देखेको छु। बाटोघाटोको सन्दर्भमा, यहाँनिर कालो पत्र बनाउने सन्दर्भमा, किन कालो पत्र बनाउने सन्दर्भमा यहाँको बजेट छुटिँदैन, के भनेर बजेट छुटिँदैन, त्यो विषयमा पनि हामी नगरपालिका यहाँको पालिकाहरूसँग गएर छलफल गर्छौँ। र यहाँ चाँडोभन्दा चाँडो यो बुद्ध शान्ति वार्ड नम्बर 4 को महत्त्वपूर्ण सामरिक ठाउँ हो यो। यहाँनिर चारैतिरबाट आउने मानिसहरूको चाहिँ यातायातको चाहिँ ओहोरदोहर हुने ठाउँ हो। यस्तो ठाउँमा अनिवार्य अविलम्ब कालो पत्रे बन्नुपर्छ। यदि बनिँदैन भने किन बनिँदैन, बजेट छुटिँदैन भने किन छुटिँदैन, यो विषयमा हामी तत्कालभन्दा तत्काल गएर त्यसको जानकारी हामी लिन्छौँ। र यति भने तपाईँहरूलाई मैले कुनै पनि किसिमको आभासी कल्पोत कपी कल्पोत किसिमको तपाईँहरूलाई प्रतिबद्ध गरेको छुइनँ। मैले यथार्थको धरातलमा टेकेर यहाँको समस्याको विषयमा, यो समस्या म उम्मेदवार भइराख्दाखेरि यो समस्या अब मेरो भयो, यो समस्यालाई मैले ग्रहण गरेको छु र यो समस्या म ठाउँमा पुगेर यो समस्याको विषयमा म राख्नेछु, दर्बिलोसँगले म राख्नेछु भन्दै यहाँको विषयबाट मैले मत मागेको छु। माटो चुनाव चिन्हमा हाम्रो श्रद्धेय अध्यक्षज्यूको सपना छ एउटा राम्रो देशको परिकल्पना हामी गरौँ र सुन्दर शान्त र समृद्धि राष्ट्र निर्माणमा हाम्रो पार्टीको चुनाव चिन्ह माटोमा यहाँहरूले मतदान गर्नुहुनेछ भन्दै आशा राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
दिदीबहिनीहरू, हजुरहरूको घर आँगनमा हामी चुनाव प्रचार प्रसार तथा घर दैलो कार्यक्रम साथै कोर्टसभा कार्यक्रम लिएर हजुरहरूको घर आँगनमा उपस्थित भएको कुरा म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो हजुरहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो लामो समयदेखि समाजसेवा गर्दै आउनुभएको मोहन बाबाज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै म कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि बढाउन लागिरहेको छु। आदरणीय बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो पर्यटकीय क्षेत्र चिलिमगढी क्षेत्रलाई हामीले यहाँको एकदमै पर्यटन क्षेत्र बनाइदिनुको लागि पनि हामी जुट्नु छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो पर्यटकीय क्षेत्र चिलिमगढी क्षेत्रलाई पनि समाधान गर्ने दिन आएको छ।
उम्मेद्वार केवल राम राईज्यू र समानुतर्फको उम्मेद्वार पवनलाल मेचेज्यू आइसक्नु भएको छ। तपाईँहरूसँग जम्काभेट भइरहेको छ। उहाँहरूले भन्दै हुनुहुन्छ हाम्रो अन्तिम सत्य यही माटो हो। हामी माटोमा जन्म्यौँ, माटोमा हुर्क्यौँ, माटोमै खेल्यौँ, तर हामी माटोलाई नै हेला गर्छौँ। त्यो हेलाबाट अब वञ्चित गराउनका निम्ति माटो चुनाव चिन्हमा तपाईँहरूको घर दैलो आज बुद्ध शान्ति वडा नम्बर 4 को यो हामी ग्याङमी डाँडामा आइसकेका छौँ। यो ग्याङमी डाँडामा आएर यो बोल्दै गर्दा र यो समर्थन गर्दै गर्दा हाम्रो अन्तिम सत्य के हो भन्ने कुरा तपाईँहरूको मानसपटलमा आउँछ। त्यसैले सबै नेताहरू आए, सबै पार्टीहरू आए, सबै उम्मेदवारी आए, सबै आए, तर सबैले ढाँटे, सबैले झुक्काए, सबैले छले। त्यो छलाइबाट मुक्त हुनका निम्ति हाम्रो केवल राम राईज्यू आइसक्नु भएको।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो निकै।
जुझारु समाजसेवी मोहन बाबाजी हुनुहुन्थ्यो। आजको यो कोर सभा कार्यक्रमलाई समयको मध्यनजर गर्दै म यहीँ नै सकिएको घोषणा गर्दै अब भने हामी सिधै जोरलाबर जानेछौँ। जोरलाबरबाट फेरि कहाँ जाने म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। जोरलाबर जानेछौँ। जोरलाबरबाट हामी फेरि अर्को ठाउँ जानेछौँ। सबैजना सवारी साधनमा चढेर ट्राफिक नियमलाई उल्लङ्घन नगरी हजुरले सिधै सिधा लाइन मिलाएर अगाडि बढिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी जोरलाबर जाँदैछौँ।
यो देश सम्हाल्न निस्किएको एउटा मान्छे हर्क साम्पाङ, त्यो हर्क साम्पाङ भन्ने मान्छेले यो देशमा काम गर्नुपर्छ जनताको हितमा, उसलाई काम गर्ने मौका दिनुपर्छ भन्ने गान्धीजीले
हाम्रो ठ्याक्कै अगाडि नै आइपुग्नु भएको छ।
उपस्थित भइदिनु हुन हामी अनुरोध गर्दछौँ। हाम्रो कोर सभा अब जोरलाबरमा हुनेछ।
माटोमा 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 काङ्ग्रेसतिर
सक्नुहुनेछ। जिल्लामा भोट लगाइकन अत्याधिक बहुमतले विजय गराइदिनु हुन अनुरोध गर्दै हामी घर दैलो कार्यक्रममा हिँडिरहेका छौँ। घर दैलो कार्यक्रममा हेर्दै गर्दा हामीले ठाउँ ठाउँमा कोर सभाहरू गर्दै हिँडिरहेका छौँ।
म त यत्रो कराउल हुन्छ भने थाहा पाएको भए त त्यस्तै मेन्टालिटीमा आइहाल्थेँ।
देश हाँस्दाखेरि देशसँगै हाँस्न सक्ने मन छ, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुस्छु म त्यस्तो छु।
जिल्लामा भोट लगाइकन अत्याधिक बहुमतले विजय गराइदिनु हुन अनुरोध गर्दै हामी घर दैलो कार्यक्रममा हिँडिरहेका छौँ। घर दैलो कार्यक्रममा हेर्दै गर्दा हामीले ठाउँ ठाउँमा कोर सभाहरू गर्दै हिँडिरहेका छौँ।
म त यत्रो कराउल हुन्छ भने थाहा पाएको भए त त्यस्तै मेन्टालिटीमा आइहाल्थेँ। लेफ्टबाट
दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी
पछाडि खिच्नु त अब यहाँबाट पछाडिपट्टि खिच्नु त पुरो देख्छ नि।
घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ। ठाउँ ठाउँमा हामीले कोर सभाहरू गर्दै हिँडिरहेका छौँ। अब यस पछाडि हामी जोरलाबारतर्फ जानेछौँ। त्यसबाट
ल जय माटो है, जय माटो।
हाम्रो गाडीमा मान्छे आउँदैछ। देश हाँस्दाखेरि देशसँगै हाँस्न सक्ने मन छ, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुस्छु म त्यस्तो छु।
जिल्लामा भोट लगाइकन अत्याधिक बहुमतले विजय गराइदिनु हुन अनुरोध गर्दै हामी घर दैलो कार्यक्रममा हिँडिरहेका छौँ। घर दैलो कार्यक्रममा हेर्दै गर्दा हामीले ठाउँ ठाउँमा कोर सभाहरू गर्दै हिँडिरहेका छौँ।
म त यत्रो कराउल हुन्छ भने थाहा पाएको भए त त्यस्तै मेन्टालिटीमा आइहाल्थेँ।
ल जय माटो है, जय माटो।
हाम्रो गाडीमा मान्छे आउँदैछ। देश हाँस्दाखेरि देशसँगै हाँस्न सक्ने मन छ, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुस्छु म त्यस्तो छु।